गुड मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2082 साल वैशाख महिनाको 10 गते बुधबारको दिन गोरखापत्र ज्ञानसागर पृष्ठमा छापिएका अत्यन्तै महत्त्वपूर्ण समसामयिक विषयवस्तु लिएर म उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, विश्व स्वास्थ्य संगठन WHO का सदस्य मुलुकबीच भविष्यका महामारीको सामना गर्ने सम्बन्धी सम्झौतामा कहिले सम्झौता भएको हो भनेर रहेको छ प्रश्न। सन् 2025 अप्रिल 16 मा चाहिँ सम्झौता भएको हो। कोभिड-19 को समयमा गरिएका गल्ती नदोहोऱ्याई भविष्यका महामारीसँग जुझ्ने उद्देश्यका साथ ऐतिहासिक सम्झौतामा सहमत भएका हुन्। सम्झौता मूल्य उद्देश्य रोग विरुद्ध औषधि कम्पनीसँग द्रुत साझेदारी सहज बनाउनु र महामारी विरुद्धको सङ्घर्ष सहज पार्नु भएको छ। दोस्रो प्रश्नमा रहेको छ, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले सम्पन्न भएको हो भनेर रहेको छ। विक्रम सम्वत 2082 वैशाख 5 देखि 6 गतेसम्म काठमाडौँमा सम्पन्न भएको छ। सो सम्मेलनले 15 बुँदे घोषणापत्र जारी गरेको छ। तेस्रो प्रश्नमा रहेको छ, कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानी सम्मेलनको आयोजना कहिले गरिने भएको छ? विक्रम सम्वत 2082 वैशाख 18 र 19 गते गर्ने भएको छ। यसअघि माघ 11 र 13 का लागि तय गरिएको सम्मेलन स्थगन भएको थियो भने सम्मेलनमा प्रस्तुत हुने परियोजनामा उद्योग र पर्यटन क्षेत्रका आयोजना बढिरहने जनाइएको छ। चौथो प्रश्नमा रहेको छ, नेपालमा हाल 2082 वैशाखसम्म चरा प्रजातिको संख्या कति पुगेको छ? 899 पुगेको छ। पूर्वी नेपालको इलाम सुखानेमा नयाँ प्रजातिको चरा बैजनी कोइली भ्वाइलेट कुक्कु फेला परेको छ। वैज्ञानिक नाम क्राइसोकस साइन्थेरिस रहेको छ। नेपाल पन्छीविद संघले विक्रम सम्वत 2082 वैशाख 3 मा यसबारे जानकारी दिएको हो। 898औं पर्पल स्पेड सनबर्ड 2081 फागुनमा फेला परेको थियो। 897औं खैरो झाडी फिस्टो ब्राउन बुस वालर 2081 मङ्सिरमा फेला परेको थियो। 896औं तालु धर्से अर्जुनक स्पोटेड फ्लाइक्याचर 2081 मा फेला परेको थियो भने 895 खुस्रो सारो विक्रम सम्वत 81 वैशाखमा फेला परेको थियो। पाँचौं प्रश्नमा रहेको छ, नेपालको प्रवासन दर प्रति हजार जनसङ्ख्यामा कति रहेको छ भनेर रहेको छ। 7.5% रहेको छ। छैटौं प्रश्नमा हात्तीको मुखाकृत जस्तै रहेको हात्ती ढुङ्गा कहाँ अवस्थित रहेको छ भनेर रहेको छ। जैमिनी नगरपालिका 9 मयुथनथापमा रहेको छ। हात्तीको मुखाकृत रूपमा रहेको यो शिला 2006 सालतिर देखिएको स्थानीयको भनाइ छ। सो आकृतिलाई 2012 सालदेखि गणेशको रूपमा पूजा गरिँदै आएको छ। उक्त ढुङ्गा हात्ती ढुङ्गा स्थानीय पर्यटकको आकर्षक केन्द्र बन्ने पनि बाह्य पर्यटकको पर्खाइमा रहेको छ। सातौं प्रश्न रहेको छ, शिलापत्र खेलाडी 2081 घोषित हुन सफल खेलाडी को हुन्? पलेसा गोवर्धन हुन्। उनले सन् 2024 को पारा ओलम्पिकमा नेपाललाई पहिलो ऐतिहासिक पदक काँस्य पदक दिलाएकी थिइन्। उनी दोस्रो पटक वर्ष खेलाडी घोषित भएकी थिइन्। यसअघि 2078 सालमा पनि उनी शिलापत्र वर्ष खेलाडी घोषित भएकी हुन्। शिलापत्र वर्ष खेलाडी 2080 मा चाहिँ क्रिकेटर दिपेन्द्र सिंह एरी घोषित भएका छन्। आठौं प्रश्नमा रहेको छ, वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025 छनौट हुन सफल व्यक्तित्व को हुन्? काठमाडौँ महानगरपालिका उपमेयर सुनिता डंगोल हुन्। संसारभरबाट संस्कृति, सम्पदा, खेल, व्यापार, समाजसेवा, राजनैतिक लगायत विभिन्न विधामा 40 वर्ष मुनिका 116 जना छनौटमा परेका थिए। दक्षिण एसियाबाट 11 जना छनौट हुँदा नेपालबाट डंगोल मात्र छानिएकी हुन्। डंगोल राजनैतिक क्षेत्रबाट छानिएकी 19 जना मध्ये एकजना हुन्। डंगोलसँगै थाइल्याण्डकी प्रधानमन्त्री पेटोङटान सिनावात्रा र भारतका नागरिक उड्डयन मन्त्री किन्जरापा राममोहन नायडू पनि राजनीतिक क्षेत्रबाटै छनौट भएका छन्। 9 नम्बर प्रश्न रहेको छ, कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा पहिलो स्थान रहेको जिल्ला कुन हो?
काभ्रेपलाञ्चोक हो। दोस्रो स्याङ्जा र तेस्रो सिन्धुपाल्चोक रहेको छ। दशौं प्रश्न रहेको छ, व्हाइट हेलमेट केसँग सम्बन्धित छ? सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी संगठन हो। 11औं प्रश्नमा पारिवारिक डीएनए को माध्यमबाट हराएको व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा सञ्चालनमा ल्याइएको डाटाबेसलाई के भनिन्छ, के भनेर चिनिन्छ? आइफेमिलिया। 12औं प्रश्न रहेको छ, नेपालमा सन् 2025 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? 24%। सन् 2030 सम्म 14%मा झार्ने लक्ष्य रहेको छ। 13औं प्रश्नमा कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ? फक्ताङलुङ ताप्लेजुङमा। 14औं प्रश्न रहेको छ, नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ भनेर रहेको छ प्रश्न। सन् 2030 सम्ममा चाहिँ हात्तीपाइले निवारण गर्ने लक्ष्य लिएको छ। 15औं प्रश्नमा रहेको छ, पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22 मा मनाइन्छ। सन् 2025 को नारा our power our planet, हाम्रो शक्ति हाम्रो प्लानेट रहेको छ। सन् 2009 मा संयुक्त राष्ट्र संघको 63औं महासभा बैठकले अप्रिल 22 को दिनलाई विश्व पृथ्वी दिवसका रूपमा मनाउने निर्णय गरेको हो। 16औं प्रश्न रहेको छ, मिसेस डिवा नेपाल 2025 को ताज चुम्न सफल युवती को हुन्? संगीता अधिकारी, काठमाडौँ सिनामंगलकी हुन्। उनले ताजसँगै NFEA award 2026 लन्डनमा सहभागी हुनको लागि इन्ट्री प्याकेज समेत प्राप्त गरेकी छन्। सो प्रतियोगितामा Tika Rana Magar first runner up र Samjhana Gautam second runner up चयन भएका छन्। 17औं प्रश्नमा रहेको छ, पोप फ्रान्सिसको निधन कहिले भएको हो भनेर रहेको छ। सन् 2025 अप्रिल 21 गते 21 तारिकको दिन 88 वर्षको उमेरमा। पोप फ्रान्सिसको नाम जर्ज मारियो बार्गोलिन्यो हो। उनी रोमन क्याथोलिक चर्चको नेतृत्व गर्ने पहिलो ल्याटिन अमेरिकी जेसुइट थिए। 18औं प्रश्नमा रहेको छ, सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? विक्रमसम्म 2082 वैशाख 8 गते। निजी क्षेत्रको समेत प्रतिनिधित्व रहने सो आयोग 15 सदस्यीय हुने। आयोगमा गृह मन्त्रालय, अर्थ मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, लोकसेवा आयोग, योजना आयोग लगायतका निकायको अधिकारी सदस्य रहने व्यवस्था गरिएको छ। 19औं प्रश्न रहेको छ, भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गर्यो? सन् 2025 अप्रिल 20 को दिन। यो हतियारले साना क्षेप्यास्त्र, हेलिकप्टर, ड्रोनलाई खसाल्न सक्ने जनाइएको छ। डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसन DRDO ले अप्रिल 20 का दिन आन्ध्र प्रदेशको कर्नुलमा परीक्षण गरेको हो। यो परीक्षणपछि भारत आधुनिक लेजर हतियार भएका चीन, अमेरिका, रुस, बेलायत, जापान जस्ता देशको सूचीमा परेको छ। 20औं प्रश्न रहेको छ, विशु पर्व कहाँ प्रचलनमा रहेको छ? सुदूरपश्चिम। नयाँ वर्षको पहिलो दिनलाई धुमधामका साथ विशु पर्वका रूपमा मनाउने चलन रहेको छ। विशेष गरी सुदूरपश्चिम, अछाम, डोटी, डडेलधुरा, बझाङ, बाजुरा र बैतडी जिल्लामा यो पर्व मनाउने गरिएको छ। देवर भाउजू, नन्दा भाउजू र साली भिनाजुले एक आपसमा सिस्नो पानी छ्यापेर यो पर्व मनाउने चलन रहेको छ। देवर नहुने नन्द नहुने भाउजू, भाउजू नहुने देवर, भिनाजु नहुने साली एवं साली नहुने भिनाजुले विशु तिहारको दिनमा आफैले भए पनि शरीरमा सिस्नो लगाउनु पर्ने परम्परा रहेको छ। विशु पर्वमा घरहरू लिपपोत गर्ने, मिठा मिठा परिकार बनाई खाने र विशेष गरी सिस्नो लगाउने प्रचलन रहिआएको छ। शरीरमा सिस्नो लगाउँदा छालामा भएका खटेरा निको हुने, छाला सम्बन्धी रोग निर्मूल हुने साथै वर्षभरि शरीरमा कुनै पनि रोग नलाग्ने जनविश्वास रहेको छ। पछिल्लो समय सिस्नो लगाउने चलन बिस्तारै कम हुँदै जान थालेको छ। 21औं प्रश्न रहेको छ, वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ललितपुर महानगरपालिका। 22औं प्रश्नमा रहेको छ, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाका पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। 23औं प्रश्नमा रहेको छ, ए हाउस फर मिस्टर विश्वास र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? VS Nayapal. उत्तर औपनिवेशिकालीन परिवर्तनका पीडाका बारेमा प्रखर वक्ताका रूपमा परिचित नयाँपाल सर विधाधर सुरज प्रसाद नायपालले सन् 2001 मा साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गरेका थिए। सन् 1932 मा ट्रिनिडाडका जन्मेका नायपालले नोबेल पुरस्कार ग्रहणका क्रममा दिएको मन्तव्य आफ्ना पुर्खा नेपालबाट आएको हुन सक्ने बताएका थिए। 24औं प्रश्नमा रहेको छ, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2074 श्रावण 22 गते, श्रावण 12 गतेदेखि। युएनडिपीको सहयोगमा बनाइएको यो एप मार्फत संघीय संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न, सुन्न र सुन्न सकिनेछ। 25औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसंघले क्लाइमेट प्रमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? विक्रम सम्वत 2081 वैशाख 11। यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियस भन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास हो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस र संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रमको नेतृत्व यो पहल सुरु भएको हो नेतृत्वमा। यसले सामाजिक सञ्चार माध्यमका प्रभावशाली व्यक्तित्वहरू, आदिवासी नेता तथा प्रमुख निकाय सहितका सरकारवालालाई जलवायु अनुकूलन मुद्दामा एकीकृत गर्ने भएको छ। साथै महासचिव गुटेरेसले सबै विनाश निराश होइन भन्ने महत्त्वपूर्ण सन्देशलाई विश्वमाझ पुर्याउन सो अभियान सार्थक बन्ने अपेक्षा गरिएको छ। जलवायु परिवर्तनको प्रतिक्रियाका लागि वित्त प्रवाह गर्न र जलवायु अनुकूलनको महत्वाकांक्षा सफल बनाउन राष्ट्रसंघले सक्रिय पहल गर्दै आएको गुटेरेसले जनाएका छन् र यसको संकलनकर्ता हुनुहुन्थ्यो टंक केसी। साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला र हाम्रा यस्तै यस्तै भिडियोको लागि सब्स्क्राइब गर्नुभयो भने सबैभन्दा अगाडि तपाईको मोबाइलमा नोटिफिकेसन मार्फत हाम्रा भिडियोहरू प्राप्त हुनेछन्। हाम्रा भिडियोहरू के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला।